यदि यो देशको प्रधानमन्त्रीले श्रमदान गर्ने भने एक दिनमा 30 लाख 40 लाख मान्छेले श्रमदान गरेछ। एक दिनमा 30 लाख 40 जनाको तपाईँको यदि उहाँहरूको श्रमको मूल्याङ्कन गर्ने भने यो देशलाई कति फाइदा हुन्छ।
विगतको लामो समय नेकपा एमालेमा राजनीति गरेको 15 वर्षको उमेरदेखि प्राका कमिटी हुँदै राजनीति गरेको सान्ति पाख्रिन आज 2 महिना मात्रै भयो पार्टीको स्थापना भएको। सान्ति पाख्रिनमा आकाश पताल फरक पाएको छु मैले। यस अर्थमा फरक पाएको छु कि जब म युवा सङ्घमा काम गर्थेँ, युवा सङ्घको मित्रहरू यहाँहरू हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्।
किराँत भूमिमा हुनुहुन्छ। हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन मदरसाको कुरा मधेसमा गरिनेछ, देउडाको कुरा कर्णालीमा गरिनेछ। म यहाँबाट सुनोस् भन्न चाहन्छु।
बदल्नु छ सरकार, बदल्नु छ सरकार, पालि आयो उठाउने क्रान्तिकारी दरबार, घुसखोरीको चल्दैन अब देशमा शासन।
नेपाल किन अहिलेसम्म यसरी विकास हुन सकेन भन्दाखेरि नेपालमा सबैभन्दा बेसी फस्टाएको भनेको चाहिँ नेपालमा राजनीति मात्रै रहेछ। राजनीतिको उद्योग खोल्ने अनि जनतालाई उल्लु बनाउने अनि भोट लिने अनि तपाईँको चाहिँ पैसा कमाउने, यो एउटा धन्दा चलेछ। अनि त्यो धन्दा कस्तो खालको भन्दाखेरि यस्तो खालको एउटा यो धन्दाले कस्तो खालको एउटा नेपालमा परिस्थिति आयो भने नेपाली जनताले तिरेको, सुन्नुहोस् है, अचम्म लाग्न सक्छ है तपाईँ हामीलाई यो कुरा थाहा नहुन सक्छ धेरैजनालाई, तपाईँ हामीले खाई नखाई तिरेको सारा करहरू, सारा तपाईँको चाहिँ ट्याक्स चाहिँ यो राज्यमा तपाईँको यो राज्यको कर्मचारी र यो राज्यमा रहेको तपाईँको चाहिँ यो पार्टीहरूले भर्ती गरेको कार्यकर्ता पाल्नलाई पनि नपुग्ने रहेछ नेपालमा। कस्तो विडम्बना कुरा हेर्नुहोस् ल। अब चाहिने कर्मचारी भन्दा बेसी कर्मचारी राखिदिने, पार्टीको कर्मचारी भर्ती गर्ने अनि त्यहाँबाट कर्मचारीबाट तपाईँको चाहिँ नि पार्टी चलाउने यो देश हो। हेर्नुहोस्, तपाईँहरू हामीलाई धेरै लाग्न सक्छ यो देश नेताले मात्रै बिगार्यो, नेताको साथमा ठुलो तपाईँको चाहिँ यो देश बिग्रिनुमा चाहिँ कर्मचारीको ठुलो भूमिका छ। कसरी भन्दाखेरि ती कर्मचारीहरू चाहिँ तपाईँको पार्टीले भर्ती गरेर राखेको। अब अघि भन्नुहुन्थ्यो नि हाम्रो मेयर साहबले, न्यायाधीशदेखि लिएर है सबै कर्मचारीहरू सबै पार्टीकै कर्मचारीहरू छन्। अनि ती पार्टीका कर्मचारी अनि न्यायाधीशले गर्ने न्याय कस्तो हुन्छ त त्यो तपाईँ हामीले देखेका छौँ। र त्यही भएर म थोरै कुरा मात्र के भन्न चाहेँ भने नेपालको सारा ट्याक्स, सारा हामीले तिरेको कर जति चाहिँ सबै कर्मचारी मात्रै पाल्नुपर्ने र त्यसले पनि नपुगेर अझ विदेशबाट ऋण ल्याएर चाहिँ अब हामीले त्यो कर्मचारीले तलब भत्ता खुवाउनु पर्ने भनेपछि अब देश बन्छ त यो तरिकाले? हो, यसरी अब देश बन्दैन। त्यसको लागि चाहिँ अब हामीले श्रमको संस्कृतिलाई अगाडि बढाउनुपर्छ, अर्थात् श्रमदानको नीतिलाई अगाडि बढाउनुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि अब नेपालमा एक मात्र विकल्प र एउटै मात्र तरिका छ यो देशको समृद्धि विकास गर्नको लागि, त्यो हो अब श्रमदानको संस्कृति। अब तपाईँ हामी सबैजना यो देशमा चाहिँ श्रमदान गर्नुपर्छ र श्रमदान गर्यौँ भने यो देश बन्छ भन्ने कुरा तपाईँहरूले उदाहरणको रूपमा धरान उपमहानगरपालिकालाई हेरे हुन्छ। अहिले धरान उपमहानगरपालिकाको सबैभन्दा धेरै आय स्रोत, इन्कमको आय स्रोत नै आज श्रमदानबाट भएको छ। हामीले श्रमदानलाई एउटा साधारण एउटा अभियान मात्रै लिएनौँ, उत्पादनसँग जोड्यौँ। जस्तै पानी है, हामीले श्रमदानबाट ल्यायौँ, तर आज त्यो पानीले कति लाख करोड इन्कम दिन्छ त। यसरी चाहिँ हामीले श्रमदानलाई उत्पादनसँग, फ्याक्ट्रीसँग, उद्योगसँग हामीले जोडिरहँदाखेरि अब तपाईँ हामीले श्रमदानकै नीतिबाट यो देशको समृद्धि भविष्य, उज्जवल भविष्य कोर्न सक्छौँ भन्ने अब हामीले प्रमाणित गरिसकेका छौँ आदरणीय जनसमुदाय, आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब यही कुरालाई अब हामीले धरानबाट मात्रै होइन, अब चाहिँ देशैभरि चाहिँ लागू गर्नुपर्छ भनेर आज तपाईँहरूले यहाँ छैटौँ सातौँ हप्तासम्म तपाईँहरूले श्रमदान गरिरहनु भएको छ। आज म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु र तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, यदि यो देशको प्रधानमन्त्रीले श्रमदान गर्ने भने एक दिनमा 30 लाख 40 लाख मान्छेले श्रमदान गरेछ। एक दिनमा 30 लाख 40 जनाको तपाईँको यदि उहाँहरूको श्रमको मूल्याङ्कन गर्ने भने यो देशलाई कति फाइदा हुन्छ। यही हाम्रो मूल उद्देश्य छ कि आज हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष अर्थात् श्रमपिता मेयर हर्क साम्पाङज्यूलाई तपाईँ हामीले प्रधानमन्त्रीको त्यो कुर्सीमा बसेर रहँदाखेरि उहाँ कुर्सीमा बसेर खालि सेटिङ मिलाउने आसन र भाषण गरेर त्यहाँ बस्ने होइन, श्रमको संस्कृतिलाई अब हामीले देशव्यापी गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य छ। त्यसकारणले गर्दाखेरि हामीले भनेका छौँ प्रकृति, संस्कृति र प्रविधि। अब हामीले प्रकृतिको बारेमा धेरै सुनिसकेका छौँ, संस्कृतिको रूपमा हामीले साझा रूपमा श्रमको संस्कृतिलाई तपाईँ हामीले अँगाल्दै यो देशको सुनौलो भविष्यको लागि हामीले 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर हामी पक्कै पनि सबै उठ्यौँ भने यो देशलाई 5 वर्षभित्रमा साँच्चै नै यो देशको भविष्य हामीले उज्जवल बनाउन सक्छौँ र हाम्रो यो भत्किएको बिग्रेको यो ट्रेनबाट भन्छ नि, लिकबाट बाहिर भएको ट्रेनलाई हामीहरू पटरीमा उतार्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपालभरि रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले र विश्वभरि छरिरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले के बुझ्न आवश्यक छ भने अब एउटै मात्रै पार्टी हो जसले यो श्रमको संस्कृतिलाई अगाडि बढाएर काम गर्ने संस्कृतिको थालनी गरिसकेको छ र यो काम गर्ने संस्कृतिमा सबैजना आबद्ध भयौँ भने यो देश बन्नबाट कसैले रोक्न सक्दैन र यो अभियानमा चाहिँ तपाईँ हामी सबैजना जोडिनुपर्छ भन्ने मेरो विचार राख्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। जय श्रमदान, जय बाटो।
वडादेखि केन्द्रसम्म विकृति र भ्रष्टाचार, वडादेखि केन्द्रसम्म भ्रष्टाचार र विकृति फाल्नलाई, जरैदेखि उखालेर फाल्नलाई आइसक्यो हाम्रो पार्टी श्रम संस्कृति, आइसक्यो हाम्रो पार्टी श्रम संस्कृति। धन्यवाद मास्टर अफ सेरेमनी, आजको यस कार्यक्रम सञ्चालकज्यू। आज यस घोषणा सभा तथा शुभकामना तथा बधाई कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू, यस मञ्चमा आसन ग्रहण गर्नुहुने अगुवा श्रमदाताज्यूहरू, तपाई सम्पूर्ण बेलबारीवासी अगुवा श्रमदाताहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी साथीहरू, तपाई सम्पूर्ण महानुभावहरूमा म श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य साथै बेलबारीकी छोरी शान्ति पाख्रिनको यहाँलाई श्रम संस्कृतिमय अभिवादन व्यक्त गर्दछु। हामी धेरै कुरा यहाँहरूको माझमा राख्न चाहन्नौँ। हामी यहाँहरूको माझमा घर दैलोमा तपाईँहरूको भविष्य बोकेर तपाईँहरूको जीवनलाई सुनिश्चित पार्नको लागि हामी तपाईँहरूको घर दैलोमा माटो लिएर श्रम संस्कृति पार्टी लिएर आएका छौँ। विगतको लामो समय नेकपा एमालेमा राजनीति गरेको 15 वर्षको उमेरदेखि प्राका कमिटी हुँदै राजनीति गरेको शान्ति पाख्रिन आज 2 महिना मात्रै भयो पार्टीको स्थापना भएको शान्ति पाख्रिनमा आकाश पताल फरक पाएको छु। मैले यस अर्थमा फरक पाएको छु कि जब म युवा सङ्घमा काम गर्थेँ, युवा सङ्घको मित्रहरू यहाँहरू हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्, तपाईँहरूसँगै बसेर मोरङ जिल्लाको महिला विभाग प्रमुख, मोरङ जिल्लाको सचिवालय सदस्य हुँदा म स्वत बुटवलको महाधिवेशनमा प्रतिनिधि छनौटमा विधानता लेखिएको थियो कि महिला विभाग प्रमुख अनिवार्य प्रतिनिधि सदस्य हुन्छ। तर जब मेरो निर्णय भयो, म घर जाँदै थिएँ, काने पोखरीमा मसँग हिँड्ने एकजना दाईको मोबाइलमा फोनको घन्टी बज्यो। दाईले भन्नुभयो फल्नाले फोन गर्यो, दाई त्यो लाउड स्पिकर गर्नुहोस् भने मैले। अनि उहाँले लाउड स्पिकर गर्दा भन्नुभयो शान्ति पाख्रिन हाम्रो गुटको होइन, हामीलाई शान्ति पाख्रिनले भोट दिँदैन, शान्ति पाख्रिनलाई माइनस गर्नुपर्छ भनेर त्यो फोनमा प्रश्न सुनिथ्यो। मैले सोचे मदन भण्डारीको हत्या त्यत्तिकै भएको होइन रहेछ, वास्तवमा यस्तै दलाल पुँजीवादी कम्युनिस्टको खोल ओढ्नेहरूको कारणले गर्दा मदन भण्डारी जस्ता जननेताको हत्या भएको मैले महसुस गरेँ। अनि मैले भने, मनमा नै भने, म यिनीहरूसँगै लड्छु, यिनीहरूसँगै जुत्छु भन्दा भन्दै पनि मैले धेरै पटक यिनीहरूसँग लड्ने आँट गरेँ। तर म एउटा कम्युनिस्ट विचार बोकेको र जनताको सेवामा सधैँ समर्पित भएको मेरा उमेरहरू, मैले जनतासँग दिएको उमेरहरूलाई मैले सम्झेँ। वास्तवमा म कलिलो उमेरमा जब म 22 वर्षको थिएँ, मेरो हस्बेन्डको एक्सपायर हुँदै गर्दाखेरि मैले अब मेरो यो जीवन म समाजलाई दिन्छु भनेर म त्यो पार्टीमा आबद्ध भएको थिएँ। तर मैले त्यो कहिले कतै पनि पाइनँ। त्यसैले आज धेरै अन्तरालपछि मैले एउटा यस्तो व्यक्ति पाएँ जसको मनमा, मन मस्तिष्कमा माटोदेखि र देशभक्तको ओतप्रोतदेखि बाहेक केही पनि छैन। आज तिनै हर्क साम्पाङको कण कणमा बोकेको कम्युनिस्टको कारणले गर्दा आज म श्रम संस्कृति पार्टीमा समावेश भएँ। यसको लागि म धेरै धेरै साधुवाद दिन चाहन्छु मेयर हर्क साम्पाङलाई। आदरणीय जनसमुदाय महानुभावहरू, यहाँहरूको माझमा भन्न चाहन्छु, हाम्रो पार्टी यस्तो पार्टी हो, यसले ढुङ्गा हान्न सिकाउँदैन, यसले ढुङ्गा बोकेर महल बनाउन सिकाउँछ। त्यसैले श्रम संस्कृति पार्टी मलाई मनपर्छ, तपाईँहरूलाई पनि मन पर्नुपर्छ भन्ने मलाई लाग्छ। यसै गरी हाम्रो संस्कृति पार्टीले विदेशमा गएर आफ्नो राज्यको खर्च गर्दैन, विदेशमा गएर हाम्रा नेपालीहरूको मन मन मुटु मुटुमा बसेर अनि त्यहाँबाट ल्याएको सहयोगको पैसाले आज धरान उपमहानगरपालिकालाई करोडौँ रुपियाँ आम्दानी गरिसकेको छ। त्यसैले मलाई श्रम संस्कृति पार्टी मनपर्छ। आदरणीय जनसमुदाय महानुभावहरू, हाम्रो श्रमदाता, हाम्रा अगुवा श्रमदाता, हाम्रा श्रमपितालाई तपाईँले हुल्का हुल हुल्का हुल तपाईँले पुलिस प्रशासन र तपाईँले सैनिकको घेरामा होइन, तपाईँ हाम्रै बिचमा उहाँहरू हिँड्नुहुन्छ। त्यसैले मलाई हाम्रो पार्टी श्रम संस्कृति पार्टी मनपर्छ। तपाईँहरूलाई पनि मन पर्नुपर्छ। तपाईँहरूले भोट दिएर गएका मान्छेहरू 5 वर्षमा हुल्का हुल गाडीमा, चिल्ला गाडीमा झर्छन् अनि त्यस पछाडि तपाईँको हुल्का हुल पुलिस प्रशासनले घेरिएको हुन्छ। तर तपाईँहरूको श्रमदाता, श्रमपिता, तपाईँ हामीलाई तपाईँले प्रत्येक शनिबार तपाईँले खोला खोल्छा, बाटो घाटो, फोहोर मैला बढारिरहेको ठाउँमा देख्नुहुन्छ। त्यसैले मलाई श्रम संस्कृति पार्टी मनपर्छ। त्यसैले यहाँहरूलाई भन्न चाहन्छु कि अब तपाईँहरूले परिवर्तन गर्न चाहने हो भने, देशलाई समृद्ध बनाउने हो भने, हाम्रै पालामा तपाईँले समृद्ध बनाउने हो भने अब तपाईँको एक मात्रै विकल्प हो श्रम संस्कृति पार्टी। त्यसैले यहाँहरूलाई आह्वान गर्न चाहन्छु, यस श्रम संस्कृति पार्टीमा रहेर आमूल परिवर्तन गर्नका लागि तपाईँले आउँदै गरेको निर्वाचनमा तपाईँले पहिलो पटक भोट हाल्दै हुनुहुन्छ भने कतै कहीँ पनि नहेरिकन निर्धक्क भएर तपाईँले माटोमा छाप लगाउनुहोस्। यदि तपाईँले पटक पटक मत लाउनु भएको छ भने अब मत लाउने बेलामा सोच्नुहोस् कि अब मेरो बच्चाको लागि, मेरो भविष्यको लागि, यो देशको परिवर्तनको लागि मैले एमालेको सूर्य चिन्ह, मैले हँसिया हथौडा छैन तारा, मैले रुखमा होइन, अब मैले माटोमा छाप लाउनुपर्छ भनेर निर्धक्क भएर भोट लाउनुहोस्। तपाईँले तपाईँको भोटको हामी सदुपयोग गर्नेछौँ र तपाईँको सन्तानलाई तपाईँलाई हामी तपाईँकै पालामा, तपाईँकै यही सालमा हामीले जितेको खण्डमा तपाईँलाई हामी पक्कै पनि तपाईँलाई विकासको अनुभूति दिलाउने यहाँहरूको माझमा प्रतिबद्धता पनि गर्दछु। आदरणीय श्रमदाता महानुभावहरू, धेरै कुरा यहाँहरूको माझमा राख्न चाहन्न। तपाईँले यति सोच्नुहोस् कि तपाईँ आज यो नगर कमिटी घोषणा हुँदैछ, 9वटा होइन, यसमा 11वटा वडाहरू छ। 11वटा वडा कमिटी विस्तार गर्नुहोस्। 11वटा वडा सँगसँगै तपाईँहरूले आफ्नो टोल टोल कमिटी गठन गर्नुहोस्। तल तल हाम्रो जनसमुदाय माझमा तपाईँहरूले हाम्रो यो श्रम संस्कृतिको घोषणा पत्र, श्रम संस्कृतिको लक्ष्य र कामहरूको बारेमा तपाईँले भनिदिनुहोस्, प्रचार प्रसार गरिदिनुहोस् र देशलाई श्रम संस्कृतिमय माटोमय बनाउनको लागि यहाँहरूलाई हार्दिक अपिल गर्दै र आज बन्न गइरहेको यो नगर कमिटीले धेरै राम्रो कामहरू गर्नुभएको छ, श्रमहरू गर्नुभएको छ। डे वानदेखि उहाँहरूको श्रमसँग जोडिएको छु म, नजिकै छ मेरो घर लेटाङ, त्यसैले म उहाँहरूको हरेक श्रममा जोडिएको छु। यहाँहरूलाई पनि आफ्नो यो कार्यले गरेको, नगरले गरेको श्रमसँग जोडिनको लागि पनि हार्दिक अपिल गर्दै र आउँदै गरेको निर्वाचनमा यहाँहरूले निर्धक्क भएर माटोमा भोट लाउनको आह्वान गर्दै हाम्रो गर्दै यहाँहरूको सम्पूर्ण माझमा फेरि पनि यहाँहरूको माझमा, यहाँहरूको घर दैलोमा, यहाँहरूलाई परेको हरेक समस्यामा सदैव रहने प्रतिबद्धता गर्दै मेरा आफ्ना भनाइहरू, मेरा आफ्ना बाणीहरू यही विश्राम गर्न चाहन्छु। धन्यवाद। जय श्रम संस्कृति, जय माटो। Thank you so much.
श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सान्ति पाख्रिङज्यूलाई उहाँले।
श्रम अभिवादन। आज तपाईँलाई बुझ्नुपर्छ को हो हर्क साम्पाङ भनेर हामीले व्यवहारिक रूपमा बुझ्नुपर्छ। यहाँ आफूलाई धार्मिक मसिया ठान्नेहरूले, आफूलाई धर्मको ठेकेदार ठान्नेहरूले हजारौं बरपिपलहरू काटेका छन्। ती काट्नेहरू जातिवादी भएनन्, ती काट्नेहरू धार्मिकवादी भएनन्, तर बौद्ध धर्मले पनि पुज्ने, सनातन हिन्दूले पनि पुज्ने अनि किराँतले पनि सम्मान गर्ने। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म बरपिपल रोप्छु, नेपाललाई शीतल छहारी बनाउँछु भन्ने हर्क साम्पाङ कसरी जातिवादी भयो? म प्रश्न गर्न चाहन्छु। म ती शासकहरूलाई भन्न चाहन्छु, नेपाल भनेको तोरीबारी मात्र होइन, तोरीबारीभित्र फलेको मुला पनि छ भन्नु चाहिँ राष्ट्रिय नेपाल हो। बहुजाति र बहुधर्म अनि बहुसंस्कृति हो भनेर म भन्न चाहन्छु। धरानमा हर्क साम्पाङले पारुहाङ र सुम्निमाको प्रतिमा बनाइरहँदा मधेस रिसाउनु पर्दैन, किनभने आज उहाँ धरानको जिम्मेवारीमा हुनुहुन्छ, किराँत भूमिमा हुनुहुन्छ। हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन मदरसाको कुरा मधेसमा गरिनेछ, देउडाको कुरा कर्णालीमा गरिनेछ। म यहाँबाट सुनोस् भन्न चाहन्छु, आफूले पालेको, आफूले दुध खाएको, आफूले माया गरेको गाईलाई बुढी भइसके पछाडि सडकमा छोड्नु हर्कवाद होइन। सडकमा छोड्ने त्यो गाईलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई माया गर्नुपर्छ भन्ने चाहिँ हर्कवाद हो। कुनै पनि उद्योगहरू खोलिरहँदा पहाडका जडीबुटीहरूलाई विदेश पठाउनुपर्छ अनि त्यो विदेशबाट किनेर ल्याएको औषधि खानुपर्छ भन्ने हर्कवाद होइन। पहाडको जडीबुटीलाई पहाडमै प्रशोधन गरेर विदेश पुर्याउनुपर्छ भन्ने चाहिँ हर्कवाद हो। आज यो बातको आवश्यकता परेको छ। मेरो श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा श्रमपिता हर्क साम्पाङज्यूलाई अब मात्र एउटा मुद्दा लाग्न बाँकी छ, त्यो पनि आजै भनिदिन्छु, भोलि लाग्ने छ। अब आफ्नो छोरालाई किन श्रमदान गराएको? आफ्ना बच्चालाई त विदेशतिर पठाउने योजना पो बनाउनु पर्दैन, बाल श्रम शोषण गर्ने हो भनेर मात्र अब मेरो श्रद्धेय अध्यक्षज्यूलाई मुद्दा लाग्न बाँकी छ। अब हामी यसको प्रतिरोधमा उत्रिनु पर्नेछ। हामीले एउटा साझा धारणा बनाउनु पर्नेछ, कर्णालीको देउडा पनि जोगाउनु पर्नेछ। मेरो पार्टीको उपाध्यक्ष को हुनुहुन्छ थाहा छ? रुद्र चुडाल हुनुहुन्छ। रुद्र चुडाल के राई हो? बाहुन हो। जीवन विष्ट के राई हो? छेत्री हो। अनि देवराज लामा के राई हो? तामाङ हो। मुना विक के छेत्री हो? कामी हो। यो देशको त्यो कामी हो जो वैज्ञानिक जाति हो, जसले निर्माणको कुरा गर्छ, जसले बनाएर दिन्छ। आज कतिपय हाम्रा दलित साथीहरू, दलित बनाइएका साथीहरू तपाईँको नाम के हो भनेर प्रश्न गर्दा आजसम्मको बादले के बनायो थाहा छ उहाँहरूलाई? मेरो नाम जीवन हो, मेरो नाम रुद्र हो मात्रै भन्न सिकायो, त्यो पछाडिको आफ्नो जात भन्न सक्ने बनाएन। तर अब चाहिँ मेरो नाम मुना विक हो भनेर आत्मसम्मान, त्यो गौरव गर्न सक्ने बनाउनु चाहिँ हर्कवाद हो। आजको मार्क्सवादले बनाएन, हिजोको माओवादले बनाएन, जनताको बहुदलीय जनवादले बनाएन मित्रहरू। त्यही भएर हर्कवादको आवश्यकता परेको हो। आफ्नो बच्चालाई बिहान उठेपछि श्रमदानमा पठाउनु पर्छ, श्रम गर्न सिकाउनु पर्छ भन्ने बात नै हर्कवाद हो। अरूका बच्चालाई होइन, अरूलाई मजदुर बनाउने होइन, स्वयं आफू नै मजदुर हुनुपर्छ, आफ्नो सन्तानबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ हर्कवाद हो। केही केही मित्रहरूले अब मेरा श्रद्धेय अध्यक्षज्यूले आज कुलमान घिसिङलाई प्रश्न गर्नुभएको छ, भरेदेखि यसको खेदो खन्न थाल्नेछन्, विरोध गर्न थाल्नेछन्। तर म चाहिँ के प्रश्न गर्न चाहन्छु भने, माननीय मन्त्री कुलमान घिसिङज्यू, तपाईँ विद्युत प्राधिकरणमा रहिरहँदा होला नेपाल सरकारले परियोजना मागो, नेपाल सरकारले अमेरिकासँग हामीलाई एउटा परियोजना चाहियो भनेर मागो होला, अनि त्यो आएको परियोजना अन्तर्गत कार्यक्रम चाहिँ कसले ड्राफ्ट गर्छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु। त्यति बेला को थियो कार्यक्रम ड्राफ्ट गर्ने बेलामा? तपाईँले भन्नुभएछ एमसिसी सम्झौता गरिरहँदा, एमसिसी आइरहँदा म त विद्युत प्राधिकरणमै थिइनँ नि, त्यो त धेरै अगाडि आएको परियोजना हो। पत्रकारिता छोड्नुको अर्थ हिजो भएका सम्झौताहरू बिर्सनु होइन। पत्रकारिता त्यागेर राजनीतिमा आइरहँदा तपाईँले हिजो के गर्नुभयो भनेर हामीले बनाएका ती समाचारका हेडलाइनहरू बिर्सनु पक्कै पनि होइन। तपाईँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइरहँदा नेपालको ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणलाई उताबाट आएको परियोजनामा के के गर्न सक्छौँ, लप्सीफेदीबाट जुन जाने प्रसारण लाइन आवश्यक छ कि छैन भनेर तपाईँलाई सोधेको थियो। तपाईँले कार्यक्रम बनाएर बुझाएको हो। किन हो भन्न सक्नुहुन्न? किन हो भन्न सक्नुहुन्न भने तपाईँलाई 2 महिनाको बाँकी, अबको 2 महिनाको मन्त्री पद लोभ लागेको छ। त्यही भएर त तपाईँले आफूले बनाएको पार्टी पनि मेरो पार्टी हो भन्न नसकेर ठेक्कामा लाउनु भएको छ, घर ठेक्कामा लाए जस्तै। किनभने 2 महिना मन्त्री पद खानको लागि जेन्जीहरूले त भनेका छन् नि त, यो सरकार त गैरदलीय सरकार हो, राजनीतिक पार्टीमा आबद्ध भएकाले हामी मन्त्री बनाउँदैनौँ भनेर भनेको छ। त्यही भएर कुलमान घिसिङले पार्टी त बनाउनु भयो, तर त्यो पार्टीमा म पार्टीको अध्यक्ष हो भनेदेखि त मन्त्री पद खान पाइँदैन, 2 महिना भए पनि मन्त्री भइरहनु पर्छ भनेर मेरो पार्टी भन्न नसकेर आज पार्टी घर भाडा लगाए जस्तै ठेक्कामा लगाउनेले भोलि कार्यकारी ठाउँमा पुग्दा अझ धेरै फाइदा हुने रहेछ भने मेरो देश चाहिँ भाडामा लाउँछ कि लाउँदैन भनेर प्रश्न गर्नुपर्छ। मेरो मेयर हाम्रो श्रद्धा अध्यक्षज्यूले गरेका प्रश्नको जवाब आजसम्म किन दिन सक्नुभएको छैन त? अब अलिकति नयाँ भनिनेतिर पनि जाउँ है, झुक्क्याउँदैछन्, पुराना इन्जिनहरू नयाँ खोलमा आइरहेका छन्। तपाईँले यसो विचार गर्नुहोस् त, जीवन विष्ट राम्रो कि नराम्रो भन्ने हुन्छ, जीवन विष्टको जय होस् भन्ने हुन्छ, तर मैले लगाएको यो कोटको जय होस् भन्ने हुँदैन नि। भगवानको जय होस् भन्ने हुन्छ अनि घन्टीको जय होस् भन्ने हुन्छ। कस्तो अचम्म। म के भन्न चाहन्छु ती मित्रहरूलाई, भगवानको सम्मान गर्नुहुन्छ नि घन्टी मन्दिरमा रहन दिनुहोस्, भगवानको जय भन्नुहोस्। यदि तपाईँ होइन घन्टीकै मात्र जय नभनिकन रहन सक्नुहुन्न भने डम्फुको पनि जय होस् भन्नुहोस्, च्याब्रुङको पनि जय होस् भन्नुहोस्। यो देशमा घन्टी पनि छ, च्याब्रुङ पनि छ, डम्फु पनि छ भनेर नबिर्सनुहोस्। म यहाँबाट भन्न चाहन्छु, तपाईँको श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमतीको जय होस् भन्न मिल्छ, श्रीमतीको गहनाको जय होस् भन्ने संस्कार नसिकाउनुहोस्। मान्छेको जय हुन्छ। श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमती राम्री छिन् उनको सम्मान गर्नुपर्छ भन्ने संस्कार सिकाउन मिल्छ, तर श्रीमतीको गहना राम्रो छ, गहनाको जय होस् भन्न मिल्दैन। भगवानको जय होस् हुन्छ, घन्टीको जय होस् हुँदैन। यो धार्मिक विरुद्ध गरिएको आक्रमण हो, संस्कार विरुद्धको आक्रमण हो, संस्कृति विरुद्धको आक्रमण हो। भन्नुपर्ने कुराहरू धेरै छन्, धेरै छन्। या अन्य साथीहरूले पनि पालो पाउनुपर्छ। मलाई त हर्कबादको सन्दर्भमा, उहाँले गरिएका कामको सन्दर्भमा बिहानदेखि बेलुकैसम्म दिनभरि बोलिरहन पाए हुन्थ्यो भन्ने लागेको छ। मैले चिनेको सामाजिक अभियन्ता हर्क साम्पाङ को हुनुहुन्थ्यो भनेर मलाई भन्न मन लागेको छ। एउटा कार्यक्रममा भनेको थिएँ के जङ्गलका हात्तीहरू साम्पाङ हुन्? होइनन्। जङ्गलका बाँदरहरू राई हुन्? होइनन्। तर जङ्गलको बाँदरले पनि पानी खान पाउनुपर्छ, फलफुल खान पाउनुपर्छ, जङ्गलको हात्तीले पनि पानी खान पाउनुपर्छ र बाटो क्रस गर्न पाउनुपर्छ भनेर एनिमल अन्डरपासको कुरा उठाउने यो 6 लेनको बाटो बनिरहँदा हर्क साम्पाङ नै हुनुहुन्थ्यो। काम गर्ने साथीहरूलाई चिनियो, काम गर्ने साथीहरूलाई राम्रोसँग चिनियो। 6 महिनाको मेन्डेट पाएको यो सरकारले यो 6 लेनको बाटो हेर्नुहोस्, आज पूर्व पश्चिम 6 लेनको बाटोमा 10 किलोमिटरको अन्तरमा एउटा डोजर घाम तापेर बसिरहेको छ। डोजर चलेको खोइ यो बाटोमा? कुलमान घिसिङ सर, म प्रश्न गर्न चाहन्छु, यदि हर्क साम्पाङ जेनजी आन्दोलन पश्चात प्रधानमन्त्री भइदिएको भए के हुन्थ्यो थाहा छ? आज यो 6 लेनको बाटोमा हजारौं डोजरहरू चलिरहेका हुने थिए। दशौं लाख मान्छेहरूले बेल्चा खडाङ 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 गर्दै हानिरहेका हुने थिए र विश्वका मानिसहरू यो श्रम मेला हेर्न आउने थिए। यो बाटो त 2 महिनामा कम्प्लिट हुन्थ्यो भनेर प्रश्न गर्न नपाइने। कुलमान घिसिङज्यू, बाटो यो 6 लेनको धुलो कहिले समाप्त गर्नुहुन्छ? असार लागेपछि। अनि असार लागेपछि त अरूले पनि गर्थे नि। तपाईँ भन्न सक्नुहुन्छ कि यो बाटोको समय अब 1.5 वर्ष मात्रै बाँकी छ, मेरो समय अवधिमा अबको 2 महिनाभित्रमा यति किलोमिटर बाटो बन्छ भनेर ठोकुवा गर्न सक्नुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न। तपाईँहरू के उद्देश्य राखेर आउनुभएको हो भन्ने कुरा हामीले बुझेका छौँ। आजलाई यति नै भनौँ। मेरो पनि यही निर्वाचन क्षेत्र हो, म पनि मोरङ क्षेत्र नम्बर 2 बाट विगतदेखि नै मतदान गर्दै आएको छु। आज बेलबारी जागेको छ। हर्कबाद के हो भन्ने अर्को, आज पिपल चोक त भनिन्छ पिपल छैन, आज बरगाछी त भनिन्छ तर बर छैन, आज बेलबारी त भनिन्छ तर यहाँ बेलका रुखहरू छैनन्। यदि हर्कबाद यो देशमा लागू भएको भए पहिले बेलका रुखहरू रोपिने थिए, बेलका रुखहरू रोपिने थिए, बेलका रुखहरू के भयो बेलबारी भन्न पाइने थियो। धरान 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 भनेर सयौं वर्षदेखि धरानको नारा लगाइयो, तर धरान भनेको के हो भनेर कसैले पनि जान्न पाएको थिएन। हर्क साम्पाङ नै आउनु पर्यो धरान भनेको चाहिँ यो है भनेर चिनाउनको लागि। आज धरानमा धरान बनेको छ, बेलबारीमा बेलका रुखहरू हुने छन्।
जे नाम हो त्यो काम पनि हुनेछ, त्यसैलाई नै हर्कवाद भनिन्छ। अब यो पार्टीमा आउनुका केही मेयर साहबले त भन्नुहुन्छ हाम्रो पार्टीमा कुनै पनि स्वार्थ बोकेर नआउनुहोस् है भन्नुभएको थियो, तर मेयर साहब म चाहिँ स्वार्थै स्वार्थ बोकेर आएको छु है, म चाहिँ अवसरवाद नै अवसरवाद बोकेर श्रम संस्कृति पार्टीमा आएको छु है, तर मेरो होइन, 6 लाख व्यक्ति जसलाई मान्छे नमानेर सडकमा पुर्याइएको छ, ती अपाङ्गता भएका व्यक्तिहरू, ती फरक अवस्था भएका व्यक्तिहरू, ती दृष्टिविहीन व्यक्तिहरूको मागलाई, ती व्यक्तिहरूलाई पनि मान्छे सम्झनुपर्छ भन्ने त्यो अवसरवादलाई यही पार्टीले ढुङ्गासँगै बोकिदिन्छ भन्ने आशा बोकेर यहाँ आएको छु है। यति भन्दा पक्कै पनि खेदाउनु हुन्न होला, खेदाउनु भयो भने त मलाई भाग्न पनि मान्छे चाहिन्छ, त्यो पनि तपाईँले नै उपलब्ध गराउनुपर्छ। अब अन्य पनि धेरै रहेछन्। यो बेलबारी जागेको देखेर मनमा जुन प्रकारको उभार उत्पन्न भएको छ, यो त दिनैभरि भोलि पनि सम्पन्न हुँदैन। यसर्थ अन्य साथीहरूले पनि पालो पाउनुपर्छ भन्दै गर्दा एउटा कुरा भन्न त छुटाउनु होइन। आज सडकमा कुकुरको उद्धार भइसक्यो। मानवताको जागरणले गर्दा, चेतनाले गर्दा सडकबाट कुकुरको उद्धार भइसक्यो, तर दृष्टिविहीन भएका व्यक्तिहरू दैनैदिन सडकमा बढिरहेका छन्। हो, ती सडकमा रहेका व्यक्तिहरूलाई उनीहरूको क्षमता, प्रतिभा र सामर्थ्यको आधारमा उनीहरूले रोजगार पाउनुपर्छ भन्ने त्यो स्वार्थ बोकेर म श्रम संस्कृतिमा आएको छु। अन्य पार्टीले बोक्न सकेनन्। नयाँ भनिएको त्यो पार्टीले त एउटा अपाङ्गता भएको व्यक्तिलाई समानुपातिकबाट सदनमा पुर्याउनको निम्ति सुरुमा 50,000 रुपियाँ चढाउनु पर्ने अरे, अनि मात्र समानुपातिक सूचीमा नाम रहने रे भनेर मलाई जब एउटा व्हिलचेयरमा बस्ने साथीले सुनाउनु भयो, त्यसपछि म यतातर्फ आएँ। यही पार्टीले ढुङ्गासँगै हाम्रा मुद्दाहरू बोकिदिन्छ भन्ने त्यो स्वार्थ बोकेर आएको छु। एउटा श्रमजीवी गरिबसँग 50,000 रुपियाँ हुन्छ, त्यो नयाँ भन्ने पार्टीले त नाम दर्ता गर्न मात्रै पनि अहिले 50,000 रुपियाँ मागेको रहेछ। अनि त्यो पार्टीले के गर्ला? व्यापार गरेको कि राजनीति गरेको? म त्यो नयाँ पार्टीलाई सोध्न चाहन्छु। अब धेरै प्रश्न भयो, पत्रकारी हुन्छ, धेरै प्रश्न गर्ने, आजलाई बिदा माग्छु, अर्को कार्यक्रममा भेटौँला। हस् त, जय हर्कपात, जय हर्कपात, जय श्रम संस्कृति। Thank you.
धन्यवाद भन्दै अबको पालोमा आदरणीय अगुवा श्रमदाता मोरङका केन्द्रीय सदस्य आदरणीय सान्ति पाख्रिनज्यूलाई आजको बेलबारी नगर समिति तदर्थ समितिको घोषणा सँगै शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। परवेश भाइ प्लिज यहाँ स्टेजमा आइदिनु होला पानीको लागि। आज हाम्रो सङ्गठन विस्तार तथा बेलबारी समिति नगर समिति घोषणा रहेको हुनाले गर्दाखेरि आज यस घोषणा कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि बेलबारीमा लामो समयदेखि सामाजिक राजनीतिक क्षेत्रमा लाग्नुहुने र यो श्रम संस्कृति पार्टी स्थापना जतिखेरदेखि सुरु भयो त्यतिखेरदेखि नै अब सम्पूर्ण श्रममा आबद्ध रहनुहुने, माटोलाई माया गर्नुहुने, सम्पूर्णलाई जोड्नुपर्छ भनेर अगुवा भूमिका निर्वाह गर्नुभएका आदरणीय व्यक्तित्व सम्पर्क समितिका संयोजक आदरणीय अमिर मगरज्यूलाई आजको यस घोषणा नगर समिति घोषणाको लागि म हार्दिक अनुरोध गर्दछु।
जय देश। बेलबारी नगर तदर्थ समिति घोषणाको लागि चाहिँ म यहाँ उपलब्ध नामावली वाचन गर्ने अनुमति चाहन्छु र बेलबारीभित्र रहेका 11वटै वडालाई चाहिँ हामी समेट्ने गरी र समावेशी ढङ्गले चाहिँ जेनजीहरूलाई पनि समेटेर आगामी दिनमा हामी मनोनित गर्दै चाहिँ सहमतिका आधारमा थप समितिमा चाहिँ सदस्य र पदाधिकारीहरूको चाहिँ चयन गर्ने जानकारी गराउँदै अहिले प्रारम्भिक रूपमा हामीलाई प्राप्त नामावली म वाचन गर्ने अनुमति चाहन्छु र यहाँ तदर्थ समितिमा नाम हुने आदरणीय श्रमदाताज्यूहरूलाई स्टेजमा पालै पालो आइदिनु हुन पनि म हाम्रो प्रवक्ता सत्य घलेको अनुमति अनुसार आग्रह गर्न चाहन्छु। र यो बेलबारीमा श्रम संस्कृति पार्टीलाई माटोमय बनाउनको लागि अध्यक्षमा हुनुहुन्छ अगुवा श्रमदाता पर्वत राई, यसैगरी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अन्जन घले, उपाध्यक्ष हुनुहुन्छ शशि बान्तवा राई, सचिव सन्तोष तामाङ, सहसचिव गौतमलाल खवास, कोषाध्यक्ष आशिष घण्डे गुरुङ, सदस्यहरू हुनुहुन्छ सोना राई, नन्दकुमारी राई, चन्द्र घले, टङ्क खत्री, गणेश राई, मिलन राई, सुभाष खवास, मिनराज राई, नितेश राई, रवि कुमार राई र ललित राई हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म कार्यक्रम संयोजकको तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा 11वटा वडालाई समेट्ने गरी समावेशी रूपमा जेनजीलाई पनि समेटेर हामी थप चाहिँ पदाधिकारी र सदस्यहरू मनोनित गर्ने जानकारी गराउन चाहन्छु र उल्लेखित नामहरू सम्पूर्णलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः म नामावली जानकारी गराउन चाहन्छु। बेलबारी नगर तदर्थ समितिमा नामावली भएका आदरणीय श्रमदाताज्यूहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। अध्यक्ष पर्वत राई, वरिष्ठ उपाध्यक्ष अन्जन घले, उपाध्यक्ष शशि बान्तव राई, सचिव सन्तोष तामाङ, सहसचिव गौतमलाल खवास, कोषाध्यक्ष आशिष घोन्डे गुरुङ, सदस्यहरू सोना राई, नन्दकुमारी राई, चन्द्र घले, टङ्क खत्री, गणेश राई, मिलन राई, सुभाष खवास, मिनराज राई, नितेश राई, रवि कुमार राई र ललित राई उहाँहरूलाई म निम्ताउन चाहन्छु। र यस आजको हाम्रो प्रमुख अतिथि साङपाङज्यूले उहाँहरूलाई चाहिँ अभिनय दिनुहुन्छ र शपथ ग्रहण पनि गराउनुहुन्छ भन्ने मलाई जानकारी प्राप्त भएको छ। यस खाली समयमा बेलबारी 4 निवासी स्थानीय कलाकार अजय कोही राईलाई पनि यस नेपाली जनताको हितको लागि रेभोल्युसनरी गीत चाहिँ उहाँले म गाउँछु भन्नुभएको छ। पक्कै पनि यो सङ्गठन जेनजीको, कलाकारको, श्रमिकको, किसानको, डाक्टरको सबैको भएको हुँदा म भाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई यस कार्यक्रममा माटोमय बेलबारी बनाउनको निम्ति, यस कार्यक्रमलाई सफल बनाउनको निम्ति सहयोग गर्नुहुने महानुभावहरूको चाहिँ नामावली वाचन गरिदिने अनुरोध गर्नुभएको हुँदा दिलकुमारी राई कानेपोखरी 5 रु 100, हेमन्त राई कानेपोखरी 500, सुन्जा राई 100, गोपाल श्रेष्ठ बेलबारी 2 100, मिना राई बेलबारी 1 100, चन्द्र तामाङ बेलबारी 4 2000, गोविन्द बहादुर श्रेष्ठ बेलबारी 6 100, भवानी प्रसाद कुलुङ बेलबारी 3 2000, सन्तबहादुर मुक्तान केराबारी 9 1000, राजकुमार चामलिङ राई बेलबारी 4 505, शिव राई बेलबारी 4 500, तेजबहादुर राई बेलबारी 3 500, रामकुमार राई बेलबारी 4 500, लक्ष्मण खालिङ राई बेलबारी 3 505, नवराज राई बेलबारी 2 550, भक्त प्रसाद तुम्बाम्बे बेलबारी 2 500, इशान थेबे लिम्बू बेलबारी 2 500, सागर गुरुङ बेलबारी 2 500, जीवन राई बेलबारी 2 500, देवमान सुब्बा बेलबारी 2 500, पुष्पा राई बेलबारी 2 500, दीपक गहतराज बेलबारी 2 500, खासमान राई बेलबारी 2 500, सङ्गीता लिम्बू बेलबारी 2 500, शीतल काली लिम्बू बेलबारी 2 500, मोना देवान बेलबारी 2 500, गौरव गुरागाई बेलबारी 2 250, मन्दीप राई बेलबारी 2 200, सरस्वती राई बेलबारी 2 555, हेमराज लिम्बू बेलबारी 2 200, रमिला राई बेलबारी 2 200, विमला राई बेलबारी 2 200, गणेश राई बेलबारी 2 200, दीपक खत्री बेलबारी 2 200, भक्तबहादुर तामाङ बेलबारी 2 505, ताराबहादुर राई बेलबारी 2 500, शम्भु राई बेलबारी 2 150, हेमराज शङ्कर बेलबारी 2 150, लक्ष्मण लिम्बू बेलबारी 2 200, सुखमाया राई बेलबारी 3 सिम्पाने 2100, अम्बिका राणा मगर बेलबारी 2 505, जीवन राई बेलबारी 4 505, निर्बहादुर राई बेलबारी 2 505, गोपाल लिम्बू बेलबारी 3 1000, नरेन्द्र इङनाम लिम्बू बेलबारी 3 500, विजय लिम्बू बेलबारी 3 500, स्वस्तिका धिमाल बेलबारी 3 500, सोनी लिम्बू बेलबारी 3 500, जमुना गुरुङ बेलबारी 1 500, सङ्गीता राई बेलबारी 3 500, गणेश याक्सो लिम्बू बेलबारी 3 1500, मिना राई बस्नेत बेलबारी 2 500। यसै गरी टी सर्ट सौजन्य गर्नुभएको छ श्रीमतीले र स्वर्गीय किरण राईको सम्झनामा 10 थान टी सर्ट बराबरको सहयोग रकम दिनुभएको छ। श्रीमान सूर्यबहादुर राई बेलबारी 3, राधिका गुरुङ बेलबारी 3 1010, देबु खनाल देबु हार्डवेयर बेलबारी 3 1000, विजय शाह बेलबारी 3 500, निरप्रसाद कुलुङ बेलबारी 3 1000, कैलाश याक्खा बेलबारी 1 1000, जगत राई बेलबारी 4 550, तारा राई बेलबारी 3 520, जीवन बराइलीज्यू बेलबारी 2 50, विष्णु राई बेलबारी 2 100, यन्तराज राई बेलबारी 4 500, खिरबहादुर राई बेलबारी 10 2000। उहाँहरू सम्पूर्णलाई र यस कार्यक्रमलाई सफल बनाउन आर्थिक, भौतिक, नैतिक साथ सहयोग गर्नुहुने, सम्पूर्ण देश विदेशमा रहनुहुने, टी-सर्ट सहयोग गर्नुहुने आदरणीय माटोप्रेमी देशप्रेमीहरू र स्वयंसेवक संयोजक नितेश राई, क्युआरटी संयोजक चन्द्र घले लगायत आर्थिक संयोजक अञ्जन गुरुङ लगायत सम्पूर्ण सुरक्षाकर्मी, मिडियाकर्मी साथीहरू र विभिन्न पालिकाहरूबाट आउनुहुने केराबारी, लेचाङ, उर्लाबारी, यसै गरी पत्री, उहाँहरू सम्पूर्णलाई हामी आयोजक कमिटीको तर्फबाट र म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी कुलबहादुर प्रधानले हामीलाई बेलबारी 2बाट 205 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद दिँदै जय माटो जय श्रमदान भन्न चाहन्छु। र अघि अजय कोयु राईले चाहिँ एउटा चाहिँ म स्थानीय भएको हुँदा र हर्क साम्पाङको अभियान एकदमै मनपर्ने भएकोले एउटा क्रान्तिकारी गीत गाउँछु भनेर हामीलाई भन्नुभएको हुँदा भाइलाई चाँडो सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बनाइदिनु त 2 मिनट, केन्द्रीय प्रवक्ता सर बनाइदिनु त, म 2 मिनट मात्रै बोल्छु।
र अबको क्रममा अबको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि आदरणीय अगुवा श्रमदाता, श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता मेरो अनन्य मित्र आदरणीय सत्य घलेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवादमा हाम्रो श्रमदाताहरूको सदस्य कार्ड, साधारण सदस्य कार्ड वितरण हुँदै रहेछ। कार्यक्रम सुरुवातीदेखि तपाईँहरू कोही छुट्नु भएको छ भने कृपया गरी त्यहाँ हाम्रो साधारण सदस्य कार्ड छ, त्यो आजीवन सदस्य हुनेछ तपाईँहरू श्रमदाताको। त्यहाँ हाम्रो स्वयंसेवक साथीहरूबाट तपाईँले यहाँ लिन सक्नुहुन्छ। र त्यसै गरी हाम्रो जतिजना यहाँ उपस्थित हुनुभयो सबैलाई धन्यवाद। सबैजना यहाँ पालो पालो हतार नगरिदिनु होला, सबैजनासँग फोटो खिचेर मात्रै र सबैजनालाई अपिल आएर यो श्रमदाता परिवारमा स्वागत गरेर मात्रै यहाँ हर्क साम्पाङज्यू लगायत हामी धरान फर्किनेछौँ। त्यसै गरी त्यति मात्रै कुरा राख्न चाहे र भर्खरै चयन हुनुभएको हाम्रो बेलबारी नगरपालिकाका सबै अगुवा श्रमदातालाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तर यहाँ नाम वाचन गर्दा लगभग मैले 15-20 जनाको नाम यहाँ सुने र आगामी दिनमा यो चाहिँ नगर समिति लगभग लगभग 200 जनाभन्दा बढीको तपाईँले बनाउनु होला। यहाँ यो तपाईँलाई म शुभकामना तथा एउटा सल्लाह सुझाव दिन चाहेँ। यहाँ जतिजनालाई धेरैभन्दा धेरैजनालाई 200देखि 300 जना नगर समिति बनाउँदा पनि केही फरक पर्दैन। यहाँ हाम्रो आजको नगर अध्यक्ष हाम्रो चयन हुनुभएको छ हाम्रो पर्वत राईज्यू, उहाँ धरानमा आएर पनि श्रमदान गर्नुभएको थियो। मलाई उहाँको पहिलो पहिलो भेट भएको पक्कै सम्झना आयो आज। र उहाँको पर्वत राईज्यूको अगुवाईमा जति आज बेलबारीमा यहाँ एउटा कमिटी बनेको छ श्रमदाताहरूको नगर समिति, उहाँलाई सबैजना तपाईँहरू जति यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू कोही इच्छा अझै हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने भोलिन्टियर गरेर कृपया गरी नगर समितिमा जोडिनु होला। आगामी दिनमा हामी पक्कै पनि मिलेर यहाँ पक्कै पनि बेलबारीमा पनि श्रमदान, बृहत श्रमदान हुनेछ र भइ पनि रहेको छ। हरेक शनिबार यहीँको अगुवाई श्रमदाताहरूको नेतृत्वमा भइरहेको छ सबैजना। र छैटौँ पटक यहाँ श्रमदान भइसकेको छ। हरेक सोमबार हामीले शनिबारमा श्रमदान भन्ने चाहन्छु। र बेलबारीलाई विशेष अब धन्यवाद पनि दिन चाहन्छु। तपाईँले हामीले धरानमा एउटा श्रम संस्कृति पार्क हामीले निर्माण गरेको छु सबैले श्रमदानमा। त्यसमा बेलबारीका धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि आर्थिक सहयोग लगायत श्रमदान आफै तपाईँहरू आफै त्यहाँ उपस्थित भएर श्रमदान गर्नुभएको छ। त्यहाँबाट हामीलाई वार्षिक करोडभन्दा बढी आम्दानी भएको छ। त्यहाँको आम्दानीले हामीले धरानका केही बाटाहरू बनाएका छन्, केही बत्तीहरू बालेका छन्, केही ढलान ड्रेनहरू बनाएका छन्, आरसिसी ढलान गरेर बाटोहरू बनाएका छन्। त्यसै गर्दा बेलबारीका जति पनि आदरणीय दाजुभाइ दिदीबहिनी एकचोटि ताली बजाउँ क्या हो, बेलबारीले यो मौका जोडेको छ, आज यो मौका जोडेको छ। बेलबारीका सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई मैले धन्यवाद दिन चाहेँ व्यक्तिगत म सत्य घले गुरुङको तर्फबाट र हाम्रो श्रम संस्कृति महाअभियानको सबै अगुवा श्रमदाता हामीको तर्फबाट, किनभने त्यो त्यहाँ पक्कै पनि तपाईँहरूले गर्दा त्यहाँ एक वार्षिक 1 करोडभन्दा आम्दानी भएको छ र आगामी वर्ष पक्कै पनि मलाई लाग्छ 2 करोडभन्दा बढी त्यहाँ आम्दानी हुनेछ श्रम संस्कृति पार्कबाट। र त्यस्तै खालका उद्योगहरू खोलेका छन्, तपाईँलाई थाहै छ, माया धराने बेस्ता लगायत अहिले साबुन फ्याक्ट्री पनि खुल्ने चरणमा छ। त्यसै गर्दा बेलबारीमा पनि आगामी दिनमा त्यस्ता खालका उद्योगहरू, यहाँका उत्पादनहरूसँग जोडिने, निर्माणसँग जोडिने केही कामहरू तपाईँहरू मिलेर गरौँ। हामी यो भनेको श्रम संस्कृति भनेको गफ गर्ने, गफ थोरै गर्ने, पसिना धेरै बगाउने, श्रम र श्रमको क्रान्ति हो, यो पसिनाको क्रान्ति हो, चेतनाको क्रान्ति हो। त्यसै गर्दा तपाईँले यहाँ हाम्रो जति पनि आज नगर समिति बनेको छ, हामीले सकभर चाहिँ धेरैभन्दा धेरै श्रमदातालाई जोडेर श्रम गर्ने कार्यक्रमहरू हामी छोटो छोटो छोटकरीमा गरेर सकभर हामीले शनिबार श्रमबारलाई चाहिँ एकदमै प्राथमिकता दिएर हामीले श्रमदानमा पक्कै पनि जोड दिएर आगामी दिनमा सबैजना यो श्रम परिवार, श्रमदाता परिवार एकदमै हामी जोडतोडले अगाडि बढ्नेछ। र यति भन्दै म धेरै भन्नु चाहेन, यति भन्दै हस्, धन्यवाद, जय बेलबारी।
र यस समयमा चाहिँ अजय कोयु राईलाई म चाँडोभन्दा चाँडो निम्ताउन चाहन्छु।
हस्, नमस्ते सबैजनालाई। हामी जेएनजी बेलबारीको टोलीबाट सबैजना श्रम पितादेखि लिएर श्रम आमालाई मनैदेखि सम्मान र माया छ। र मैले आज पहिलोचोटि नभएर मैले आज मेरो प्रस्तुति आफ्नै ठाउँमा देखाउन पाएकोमा म आफैले आफूलाई धेरै आभारी ठानेको छु। र जसले मलाई साथ सपोर्ट गर्नुभएको छ मेरो आदरणीय मेरो बेलबारी नगरपालिकाको दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो मनैदेखि माया र सम्मान छ। र सो म गाउन गइरहेको छु मेरो आफ्नो अफिसियल गाना क्रान्तिकारी। बदल्नु छ सरकार, बदल्नु छ सरकार, किनकि बदल्नु जरुरी छ सरकार, बदल्नु छ सरकार, किनकि यो 82को चुनावमा सरकार बदलेन भने देश डुब्ने सम्भावना छ। त्यसैले सरकार बदल्नु जरुरी छ। अब गए झोले नेताहरूको पाली, प्रचण्डको पाली गयो, केपीको पाली गयो, शेरबहादुरको पाली गयो, अब आयो हर्क साम्पाङ the revolution. So म प्राविधिक मित्रलाई मेरो गीतको बिट बजाइनु अनुरोध गर्दछु। सो यो चाहिँ मेरो अफिसियल आफ्नै मेरो गाना हो। सो सबैजनालाई ध्यान दिएर सुनिदिनु र माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। जय श्रमदान। बदल्नु छ सरकार, ये बदल्नु छ सरकार, बदल्नु छ सरकार, बदल्नु छ सरकार, झुटो आश्वासनको नदेखाएको अहङ्कार। बदल्नु छ सरकार, बदल्नु छ सरकार, घुसखोरीले बनाएको डराउनु छ दरबार। बदल्नु छ सरकार, बदल्नु छ सरकार, गरिबीले चलेको त्यो बनाउनु छ घरबार। बदल्नु छ सरकार, बदल्नु छ सरकार, पाली आयो उठाउने क्रान्तिकारी तरबार। घुसखोरीको चल्दैन अब देशमा शासन, गर्न छोड्दै आजैबाट हावादारी भाषण। भत्ता बाँड्ने पैसाले आउँदैन भो रासन, बुढो नेता फाली नयाँ पुस्ताको शासन। को भयो देश हाम्रो नेताहरूले चुसेर, छिमेकीको देश बढ्यो जमिन हाम्रो लुटेर। गर्नु पर्यो काम सरकार हुँदैन भो उफ्रेर, अति भयो जनता अब लड्नुपर्छ उठेर। 100% बजेट आउँदा 30% काम, जनताको जिन्दगी भइरहेको छ जाम। नेताहरूको इन्टरनेसनल रेमिट्यान्समा दास, देश लुट्ने अर्को अझै छुपिरहेछ नाम। धेरै साल बितिसक्यो भोलि भोलि भनी, बागिहाल प्रचण्डे देवा केपी ओली। लुटेराको अब देशमा बिक्दैन नि भोलि, खान लाग्यो देश हाम्रो नेताहरूले भोलि। नेपालको कानुन बन्छ दोही बले जानुन, वैशाखमा बन्ने काम किन सर्छ फागुन। यो वर्ष यस्तै भयो गर्छु भन्छ आगुन, भोट माग्न आउँदा अब हतियारको सगुन। दिनदिनै लाखौँ जनता विदेशीलाई बेचिरहेछ, महिना महिना पैसा होइन लास चढिरहेछ। जनशक्ति देशको हेर दिन दिनै घटिरहेछ, बाल छैन प्रधानमन्त्री खेली चढी घुमिरहेछ। अति भयो हेपाई, अति भयो अत्याचार, विमलाको खान्डो डुब्यो बिक्यो सबै पत्रकार। चारैतिर फैलिरहेछ जताततै भ्रष्टाचार, व्यापी होइन यो क्रान्तिकारी समाचार। एयरपोर्टबाट हरायो 38 केजी सुन, चुसिरहेछ नेताहरूले जनताको खुन। पीडितको आलो घाममा छर्किदिन्छ नुन, देशको हितको लागि छैन कसैको नि नुन। धेरै साल बितिसक्यो भोलि भोलि भोलि, सुन्ने पाली आयो सरकार जनताको कुरा। कतिको यहाँ घर बिन कति भयो कुरा, जनताको पेटमा अब लाउन छोड्दै छुरा। सबैजना ओडा बाजी खुसी पाउने आसमा, राजा होइन विकास चाहियो हामीलाई खासमा। घाँस बास कपास होस् नेपालीको घरमा, लखेट्नु छ चोरहरूलाई बस्न छोड्दै डरमा। दिनदिनै डुब्यो भण्डारीको देश, राजा मरिसकेपछि बल्ल आयो पेस। मान्छे भने त्यही तर छिनमै चेन्ज ड्रेस, लोकतन्त्रसँगै बढ्यो चोरेहरूको क्लेस। जनताहरू बाध्यता काम गर्न खाडीमा, स्विस ब्याङ्कमा अरबौँ नेता चिल्लो गाडीमा, गर्नु पर्यो काम सरकार
देशको बारीमा अपराधी छुट्ने गर्छ
पैसा तिरी तारिकमा, गुली लाउने व्यक्तिहरूको गुन्डागर्दी बढी भयो, मेटिसक्यो गोर्खाली वीर पुर्खाको, केबल कारको नाममा जनता गोली हानी मारेको, देशको हितको लागि छैन
नाम निशान मुखले मात्र पारेको, थाहा छ हामीलाई
सुडान काण्ड, थाहा छ इराक काण्ड, नेपालीको थाकी रेता सरकार किन मन्द, नामको मात्र सरकारभित्र छैन कुनै छन्द, जनता लुट्ने लुट्ने काम आजै गर्दै बन्द, गोली हान्ने आदेश कसले दियो सरकार, जनता मार्ने आदेश कसले दियो सरकार, फाइदा लुट्ने जनता पाला कस्तो खालको सरकार, राजीनामा दे अब अति भयो सरकार, हामी सबै संविधानको धारा हेरिसक्यौँ राम्रोसँग चोरेहरूको पारा, चिनी मात्र खानेको नि पलाइसक्यो दारा, विरुद्ध यो नारा, देशमा हाम्रो बेरोजगारी, बढिरहेछ महामारी, बाध्यताले इज्जत बेच्न तयार नारी, रोजगारीको बाटो खुला सूचना गररी, कान खोली सुन सरकार सूचनाको जारी, सूचनाको जारी।
बदल्नु अत्याचार र अन्यायको झन् झन् धेरै फैलिरहेछ लुटेराको दिन दिनै रहर होइन
सो धन्यवाद सबैजनालाई, जय श्रमदान। सो थोरै मैले फास्ट छ लिरिक्स, त्यही भएर अलिकति सास रोक्ने थोरै ठाउँ पाइनँ र अलिकति बिग्रिन गयो। सो सबैजनालाई धन्यवाद, जय श्रमदान भन्दै म स्टेजबाट बिदाई हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
ल उहाँको लागि जोरदार ताली, उहाँलाई माला लगाएर सम्मान गरिदिनु हाम्रो पर्वत राईज्यू, आजको नगर अध्यक्ष।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त क्रान्तिकारी र जेएनजी भाइले पनि हर्क साङपाङ सर कस्तो खालको हुनुहुन्छ र माटो किन आवश्यक भन्ने चाहिँ सङ्गीत मार्फत अत्यन्त दमदार प्रस्तुति दिइसक्नु भएको छ। र हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र आदरणीय प्रवक्ता सत्य घलेज्यूले भन्नुभयो जस्तै आजको हाम्रो प्रारम्भिक नगर तदर्थ समिति घोषणा भएको हुँदा अबको जतिसक्दो चाँडो हामी 11वटै वार्डलाई समेटेर समावेशी ढङ्गले चाहिँ एउटा बेलबारीमा माटोमय वातावरण बनाउने खालको चाहिँ कमिटी बनाउनेछौँ र यस कार्यक्रमलाई सुरक्षाको दृष्टिकोणले सभ्य र भव्य बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने स्वयंसेवक संयोजक नितेश राई, विनोद गुरुङ, सन्देश कुलुङ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद र इन्टायर टिमलाई दुर्गा लिम्बुज्यू सबैलाई र क्युआरटीका संयोजक साथै सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी आर्थिक संयोजक अन्जन घलेज्यू र आदरणीय सुरक्षाकर्मीज्यूहरू र आजको कार्यक्रमलाई देश विदेशमा फैलाउन सहयोग गर्नुहुने मिडियाकर्मी मिलन राई लगायत सम्पूर्णलाई जो जसको पनि नाम छुटेको छ भने कृपया यो हामी सबैको भनेर बुझिदिनु होला। सन्तोष साङपाङज्यू, गणेशज्यू, ध्रुव राईज्यू, रवि कुमारज्यू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र मलाई जानकारी भएअनुसार स्टेजमा सुनिता तामाङज्यूलाई पनि यहाँ सम्पर्क गरिदिनु हुन मलाई जानकारी गरिदिनु भनेर अनुरोध भएको छ। र जति पनि हुन्छ ज्ञानुराज सर लगायत हाम्रो सम्पूर्ण ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ र अहिले तलको चाहिँ पार्टी प्रवेश साथै अबिर जात्रा सकिएपछि हाम्रो आजको प्रमुख अतिथिज्यूले आजको नगर तदर्थ समितिलाई चाहिँ पनि अबिर गरिदिनुहुन्छ र त्यस पछाडि आजको कार्यक्रम हाम्रो समापन हुने जानकारी गराउन चाहन्छु। र अबको क्रममा अत्यन्तै हर्क साङपाङज्यूको चाहिँ हिजोको चाहिँ सर्दु खोलादेखिकै र सुरुवाती सङ्घर्षको चरणदेखि हातमा हात काँधमा काँध मिलाउँदै अहोरात्र खटिराख्नुहुने हामी सबैको प्रिय एकदमै चर्चित अगुवा श्रमदाता आदरणीय केन्द्रीय उपमहासचिव मेरो अन्योन्य मित्र समीर तामाङज्यूलाई भर्खरै उपमहासचिवमा मनोनयन हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो बेलबारीको तर्फबाट पनि बधाई शुभकामना दिँदै उहाँको सान्दर्भिक मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अघि नै उद्घोष गरिसकेका छौँ हामीले र कार्यक्रममा प्रमुख अतिथिको हातबाट तल एकदमै खुसीको कुरा यस श्रम संस्कृति पार्टीमा माटोमय बनाउनको लागि चाहिँ श्रमदाताहरू जोडिराख्नु भएको हुँदा उहाँहरूको हौसलाको निम्ति, उहाँहरूको साथको निम्ति हामी खुसी छौँ। र नगर तदर्थ समितिको चाहिँ उपलब्ध साथीहरू पनि स्टेजमा आजको प्रमुख व्यक्तित्वलाई पर्खिराख्नु भएको छ। तलको चाहिँ प्रवेशको कार्यक्रम अबिर लगाइदिने कार्यक्रम सकिएपछि हाम्रो आज बेलबारी नगर समिति तदर्थ समितिको चाहिँ साथीहरूलाई चाहिँ अगुवा श्रमदाताहरूलाई चाहिँ आजको प्रमुख अतिथि श्रद्धेय पार्टी अध्यक्ष श्रमपिता हर्क साङपाङज्यूबाट अबिर लाएर चाहिँ शपथ गराइसक्नु भएको छ अघि नै। र यस कार्यक्रमको सभाध्यक्षबाट चाहिँ कार्यक्रमको अन्त्य हुने जानकारी गराउँदै र समयको चाहिँ सदुपयोग गर्दै मलाई चाहिँ अनुमति दिनुभएकोले, जानकारी दिनुभएको हुनाले फेरि पनि सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, मिडियाका साथीहरू, विभिन्न पालिकाबाट आउनुहुने अगुवा श्रमदाताज्यूहरू र माटोलाई माया गर्नुहुने सम्पूर्ण माटो प्रेमीहरू र स्वयंसेवक संयोजक नितेश राई, विनोद राई, सन्देश कुलुङ, रवि कुमार राई, यसै गरी तपाईँको चाहिँ ध्रुव।